नमस्कार, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ यो फेसबुक लाइभमा। यति बेला म धरानमा आइपुगेको छु र धरानको पब्लिक
पब्लिक मावि।
पब्लिक मावि पब्लिक स्कुलमा आइपुगेको छु, जहाँ चाहिँ अहिले धरानको 20वटै वडाको भोट काउन्ट सुरु भइसकेको छ र यहाँ निकै माहौल तातिएको छ, राजनैतिक सरगर्मी बढेको छ भन्दा पनि हुन्छ। चुनावी माहौल एकदमै तातिएको छ र यहाँ सयौँ हजारौँको सङ्ख्यामा विभिन्न पार्टीका कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ। त्यसै गरी आफ्नो उम्मेदवारलाई मत हालेका विभिन्न व्यक्तित्वहरू यहाँ आइपुग्नु भएको छ र हामी यो मतगणना स्थलमा छौँ र मतगणना स्थलमा अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँले सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, खटिनु भएको छ, यहाँ पत्रकार साथीहरू पनि खटिराख्नु भएको छ। र अहिले पछिल्लो मत परिणाम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म धरानको सबै धेरै अपडेट त गराउन सक्ने अवस्थामा छैन, किनभने म भोलि या पर्सि काठमाडौँ फर्किँदैछु। र पछिल्लो मत परिणाम अनुसार 6206 मत टोटल्ली काउन्ट भइसक्दाखेरि मेयरतर्फ सूर्य चिन्हको 1297 मन्जु भण्डारी जो मेयर पदको उम्मेदवार हुनुहुन्छ उहाँले 1297 मत ल्याउनु भएको छ भने रुख चिन्हबाट 2251 मत किशोर राईको रहेको छ र लौरो यानि कि स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको 1542 मत रहेको छ र यो हिसाबमा करिब 700 मतान्तर देखिएको छ। रुख चिन्हबाट उम्मेदवार बनेका किशोर राई र लौरो चिन्हबाट स्वतन्त्र उम्मेदवार बनेका हर्क साम्पाङ बीचको मतान्तर। यसै गरी उपमेयरमा सूर्य चिन्हबाट पदम इस्बोको 1595 रहेको छ भने हँसिया हतौडा को आइन्द्र विक्रम बेघाको संयुक्त गठबन्धनबाट 2408 मत रहेको छ। यो लेटेस्ट अपडेट हो र यहाँले देख्न सक्नुहुन्छ सयौँ हजारौँको सङ्ख्यामा पब्लिक माविको मैदानमा यहाँ ठुल्ठुला कन्सर्टहरू हुने गर्थे। यो मैदानमा चाहिँ व्यग्र प्रतीक्षा गरेर बसिराख्नु भएको छ कार्यकर्ताहरू र शुभेच्छुकहरू। आफ्नो उम्मेदवारले के कति मत पाउनुभयो, ताजा मत परिणाम के कस्तो छ भनेर उहाँहरू उत्सुकताका साथ कुरिरहनु भएको छ। र यहाँ बेला बेलामा विभिन्न वडाको जुन रिजल्टहरू आउँछ त्यो अनाउन्स हुन्छ र यहाँ पत्रकार साथीहरू पनि बस्नुभएको छ निरन्तर अपडेटको लागि र पत्रकारको छुट्टै डेस्क पनि खडा गरिएको छ र सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित गरिएको छ र 20वटै वडाको मतगणना जारी रहेको छ। र अहिलेको जुन मतगणनाको रफ्तार छ त्यो रफ्तारलाई हेर्ने भने अझै 5-7 दिन चाहिँ पूर्ण नतिजा आउनको लागि समय लाग्ने देखिएको छ। यहाँहरूलाई थप केही अपडेटहरू पक्कै पनि गराउनेछौँ।
पक्कै पनि हामी गराउनेछौँ। र
जीवनजी हुनुहुन्छ।
ताप्लेजुङको विश्व लिम्बू जो काठमाडौँमा बसेर मेरो अनलाइन टिभी देशको मुहार सबैतिर समाचार प्रवाह गरिरहेको छ।
हो
काठमाडौँको तपाईँको चुनावी अवस्था पनि देख्नुभयो तपाईँले, अहिले धरानमा पनि भर्खरै आउनु भएको छ, फरक के पाउनुभयो?
हो हो
काठमाडौँमा पनि स्वतन्त्र उम्मेदवार बालेन शाह हुनुहुन्छ, धरानमा पनि हर्क साम्पाङप्रति विश्वका नेपालीहरूको यति बेला शुभेच्छा रहेको छ, त्यो फरक चाहिँ के पाउनुभयो?
हो, यो चाहिँ मैले आफूले अनुभूति गरेको कुरा चाहिँ के भन्दाखेरि आम जनतामा जो परम्परागत जति पनि राजनैतिक शक्तिहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म गरेको कामप्रतिको केही हदसम्म एउटा वितृष्णा हो कि भन्ने जस्तो सङ्केतहरू देखिन थालेको छ। यसले गर्दाखेरि आगामी दिनहरूमा, आगामी निर्वाचनहरूमा युवा पुस्ताको उपस्थिति बढ्ने हो कि भन्ने सम्भावना पनि मैले देख्दैछु। साथसाथै यसै गरी अरू स्वतन्त्र उम्मेदवारहरू पनि निरन्तर रूपमा यसरी चुनावी मैदानमा उत्रिनुहुन्छ कि भन्ने सम्भावना पनि देख्दैछु। किनभने जसरी स्वतन्त्र उम्मेदवार काठमाडौँ महानगरपालिकामा बालेन शाहजीको एउटा निकै जबरजस्त पूर्ण उपस्थिति देखिँदैछ, यसै गरी धरानमा पनि हर्क साम्पाङजीको जसरी एउटा चुनावी मत परिणामहरू निकै सकारात्मक भइराखेको देखिएको छ। त्यसले चाहिँ पक्कै पनि एउटा सङ्केत चाहिँ के गरिरहेको छ भने युवा पुस्ता र स्थानीय जुन जनताको मनोकांक्षा बुझेका मानिसहरू अथवा स्थानीय जनताको मनोभाव बुझेका मानिसहरूलाई चाहिँ जनताले साथ दिन खोजिरहेको भन्ने जस्तो सङ्केतसम्म देखिन्छ। किनभने अन्तिम मत परिणाम नआएसम्म अहिले यसै भन्न सकिने स्थिति चाहिँ छैन। जीवनजी।
मौकामा प्रश्न गरौँ, विश्व लिम्बूले भनेको मेन स्ट्रिम मिडिया रेडियो चाहिँ तपाईँको कान्तिपुर टेलिभिजन लगायतको अन्य चाहिँ मेन स्ट्रिम रेडियोमा समेत तपाईँले काम गरिएर आइसक्नु भएको छ होइन, अहिले मेरो अनलाइन टिभीमा हुनुहुन्छ।
हजुर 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 हजुर
हामी सञ्चारकर्मी न्युट्रल भएर समाचार प्रवाह गर्नुपर्छ, निष्पक्ष हुनुपर्छ भन्दा पनि मेन स्ट्रिम भनेका मिडियाहरूले स्वतन्त्र व्यक्तिहरू त अन्यमा राखेर नामसम्म लिँदैन थिए।
हजुर,
अहिले त मेन स्ट्रिमहरूले पनि तपाईँको चाहिँ आफ्नो फ्रन्ट लाइनमै बालेन शाह लगायतका अन्य चाहिँ धनगढीका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरूको चाहिँ फोटो अगाडि राखेर चाहिँ मेन स्ट्रिम भनेका दलहरूको समाचार प्रवाह गरिराख्नु परेको छ।
हो हो
अब हामी पनि बदलिनु पर्ने हो।
हो। निश्चित रूपमा अब यो हामी थियौँ, रहनेछौँ र हुनुपर्छ।
हामी निष्पक्ष थियौँ।
मेन स्ट्रिम मात्रै होइन, अरू सबै मिडियाहरू स्वतन्त्र, निष्पक्ष र सन्तुलित तवरले काम गर्नुपर्छ होइन। तर यस्तो हुँदो रहेछ, यो जसको चर्चा परिचर्चा बेसी छ नि, त्यो चर्चा परिचर्चाको पछि चाहिँ मिडिया लाग्नुपर्ने बाध्यता चाहिँ हुँदो रहेछ जीवनजी।
अब यसमा अलिकति चाहिँ हामीले पनि सोच्नुपर्ने अवस्था चाहिँ आएको छ होइन त?
हजुर, पक्कै पनि पक्कै पनि यो विषयमा त गम्भीरतापूर्वक सबै पत्रकार साथीहरूले, आम सञ्चारकर्मी साथीहरूले सोच्नै पर्छ जीवनजी।
हस्, यहाँ तपाईँलाई तपाईँकै फेसबुकमा स्वागत पनि भने र धन्यवाद पनि भन्दै तपाईँलाई मैले ह्यान्डओभर गरेँ। अब
तपाईँ र म यसो एउटै फ्रेममा देखिँदा पनि हुन्छ। हाम्रो निलेश भाइले खिच्नुहुन्छ। जीवनजीले यहाँ अरू बेला पनि अपडेट गरिराख्नु भएको छ तपाईँले होइन।
हजुर,
तपाईँलाई पनि म सोध्न चाहन्छु, जस्तो धरानको अहिलेको यो जुन चुनावी माहौल छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
धरानको यो चुनावी माहौल चाहिँ यो फ्रस्ट्रेसनको उपज हो पनि भन्छु। जुन स्वतन्त्र रूपमा हर्क साम्पाङ राईले एक किसिमको त्यो अग्रता लिइराख्नु भएको छ, जुन किसिमको त्यो व्यग्रता तपाईँहरूले आफ्नो चाहिँ उपस्थितिलाई देखाइराख्नु भएको छ, यो मिडियाले मात्र होइन, धरानमा धेरै तालु खुइलेका चाहिँ खोपडी भएका व्यक्तिहरूले पनि नजरअन्दाज गरिएका व्यक्ति हुन् हर्क साम्पाङ राई। र अबका राजनीतिक दलहरूले हर्क साम्पाङ विजय भयो भने पनि एउटा स्कुलको रूपमा हर्क साम्पाङलाई लिनुपर्छ, जनताका मुद्दाहरूलाई लिनुपर्छ र उपविजेता बने भने पनि हर्क साम्पाङ राई जस्ता व्यक्तिहरूलाई चाहिँ एउटा स्कुलिङको रूपमा लिनुपर्छ कि हामी कति लेयर्सभित्र बसेका छौँ। विकास र समृद्धिको चाहिँ हामी खुल्ला रूपले देख्छौँ, ओहो विकास भएको छ, पिच बनेको छ, पुल बनेको छ, होइन। जनताका साधारण समस्याहरूमा, आधारभूत समस्याहरूमा हामी के पुगेका छौँ त? हाम्रा वरिपरिका चाहिँ आसेपासेहरूले कति लेयर्स लागेको रहेछ त हामी भनेर चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ गम्भीर रूपमा आएको छ।
हो
यो एउटा उपज हो हर्क साम्पाङ राई भन्न चाहन्छु।
हो। धरानको सबभन्दा ठुलो जनमतको आधार चाहिँ यहाँले के देख्नुहुन्छ जीवनजी?
धरानको सबभन्दा ठुलो जनमतको आधार भनेको परम्परागत राजनीतिक दलहरूसँग नै थियो। हिजो उनीहरूले उठाएका मुद्दाहरूमै थिए। समाजवादको मुद्दा होस्, चाहे साम्यवादको होस्, चाहे 21औं शताब्दीको जनवाद नै किन नहोस्, मान्छेहरू विभिन्न ठाउँमा विभक्त भएको थिए। अहिलेको चाहिँ जनाधारको चाहिँ प्रमुख आधार भनेको चाहिँ आधारभूत आवश्यकता, यहाँको खानेपानी, विशेष गरी पूर्वाधारको रूपमा धेरै राजनीतिक दलहरू ढाँटिरहेका छन्, अहिले पनि ढाँटिरहेका छन् स्टिल। यति बेला त भन्न पाइन्छ, किनभने कोशीबाट पानी ल्याउनको निम्ति, तमोरबाट पानी ल्याउनको निम्ति तपाईँको नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यसपटक राजनीतिक दलहरू कसरी ढाँटेका छन् म त्यो भनिदिन्छु।
पाइन्छ पाइन्छ।
तपाईँको डिपिआर तयार गर्न लाग्छ 2 वर्ष, तपाईँको ग्लोबल टेन्डर चाहिँ आयोजना गर्नको लागि लाग्छ 1 वर्ष, 3 वर्ष भयो।
हो,
त्यही पनि यहाँको 22 देखि 25 करोडको करको चाहिँ नगरको बजेटले पुग्दैन, 7 देखि 8 अरबको योजना रहन्छ त्यसको लागि है। अहिले सन्दर्भमा कुरा गर्ने हो भने आन्तरिक स्रोतबाट पुग्दैन, बाह्य स्रोत ल्याउँदा पनि 15 देखि 20 वर्ष नयाँ खानेपानीको परियोजना ल्याउन समय लाग्छ। यहाँ भएकै अहिलेको स्रोतहरूलाई पनि व्यवस्थापन गर्ने हो भनेदेखि सामान्य तवरले गर्न सकिन्छ। त्यो गर्न नसकेर चाहिँ यी राजनीतिक दलहरू अहिले के भन्दैछन्, अब त 5 वर्षमा खानेपानी चाहिँ हामी पुरा गर्छौँ भन्दैछौँ। यो पनि झुटो। 5 वर्षमा त हर्क साम्पाङ राईले पनि यो चाहिँ पुरा गर्न सक्नुहुन्न, जनताले बुझ्नुपर्छ। उहाँले जितिहाल्नु भयो भने ओहो 5 वर्षमा ल्याउँछु भन्थ्यो त भन्ने आरोप लाउनु हुँदैन। हर्क साम्पाङ राईले यहाँको आन्तरिक स्रोतलाई व्यवस्थापन गर्नुपर्छ। हर्क साम्पाङ राई मात्र होइन, जुनसुकै दलको नेतृत्व नगरमा पुगे तापनि।
पक्कै पनि निकै तपाईँले स्पष्ट ढङ्गले यहाँको वस्तुगत धरातलको बारेमा, समस्याको बारेमा एकदम स्पष्ट ढङ्गले बताउनु भएको छ। तपाईँहरूलाई रिपोर्टिङ गर्न चाहिँ के कति सहजता अथवा असहजता के कस्तो छ अहिले?
मैले के बुझेको छु भने कुनै पनि व्यथिति जनतासँग आइ नपुग्ने सूचना, हामी जति नै मिडियाकर्मी स्वतन्त्र छौँ भन्ने तापनि, जेसुकै भन्ने तापनि हामी 99% चाहे प्रेस सेन्टर होस् माओवादी सम्बद्ध, चाहे तपाईँको चाहिँ प्रेस युनियन होस् कङ्ग्रेस सम्बद्ध, चाहे प्रेस चौतारी होस् नेकपा एमाले सम्बद्ध, यी ठुला दलको पेरोफेरोमा यिनै वरिपरि घुम्ने हामी पत्रकारहरू हौँ। हामी निष्पक्ष छैनौँ। यहाँभित्र भएका अनियमितताहरूको विषयमा यही ठाउँमा बस्ने स्थानीय पत्रकारले आजसम्म खुलेर लेख्न सकेको छैन र भोलि पनि लेख्न सकिने छैन। म त्यो लेख्न सक्छु भनेर म ढाड्दिनँ पनि। र समाचार प्रवाहमा अहिले तपाईँको सतही किसिमको जुन तरिकाले समाचार प्रवाह गरिएको छ त्यो त सकिने नै भयो, एक किसिमको अनुमतिमा, एक किसिमको निर्देशनमा, एक किसिमको दुर्नियन्त्रक यन्त्रभित्र बसेर। तर स्वतःस्फूर्त रूपमा जनतालाई साँच्ची नै पारदर्शी तवरले धरानबाट समाचार प्रवाह मात्र होइन, देशका धेरै स्थानीय तहबाट समाचार प्रवाह गर्न सम्भव छैन, किनकि स्थानीय तह आए सँगसँगै सूचनाको हक चाहिँ खुम्चिँदै गएको छ, गुन्डागर्दी छ, सूचना लुकाइ छ भन्ने कुरा म स्पष्ट छु। तपाईँलाई व्यक्तिगत रूपमा बसेर तपाईँको चाहिँ म क्यामेराभन्दा बाहिर त सूचना दिन सक्छु, तर अगाडि चाहिँ सकिँदैन। हेर्नुहोस्, ताप्लेजुङकै विषयमा पनि त्यहाँ भएका चाहिँ समस्याहरूको विषयमा तपाईँ स्वयंले पनि रिपोर्टिङ गर्न कतिपय अवस्थामा गाह्रो हुन्छ, सम्बन्धका कुराहरू हुन्छन्, व्यावसायिकताका कुराहरू हुन्छन्, यो कुरो स्पष्ट हो।
हुन्छ जीवनजी, धन्यवाद छ, तपाईँले सबै कुराहरू जानकारी गराउनु भयो। एकचोटि हात मिलाउँ मजाले। Thank you so much Jeevanji हुनुहुन्थ्यो। र अब चाहिँ म यहाँ धरानमा जति पनि हाम्रो आम जनसाधारण हुनुहुन्छ जो चाहिँ व्यग्र प्रतीक्षामा हुनुहुन्छ कि चुनावको मत परिणाम के कस्तो आउला भनेर, म उहाँहरूसँग छोटो मिठो कुराकानी गर्छु। यहाँ हुनुहुन्छ, नमस्कार।
विश्व लिम्बू।
हजुर, विश्व लिम्बू हो। नमस्कार। हजुरहरू मत परिणाम सुन्न आउनु भएको होइन?
हजुर हजुर।
कसले जित्नुहुन्छ त, के छ सम्भावना, के देख्नुहुन्छ?
अब अहिलेसम्मको अब नतिजा सुन्दा र हेर्दाखेरि अब गठबन्धनले नै अगाडि जित्नुहुन्छ कि जस्तो लाग्छ।
हजुरहरू गठबन्धनकै पक्षको कार्यकर्ता या शुभेच्छुक हो?
हजुर हजुर, हामी कार्यकर्ता पनि हो, शुभेच्छुक पनि हो। अब तर अबको दिनहरूमा त अब सबैकै हो होइन?
हजुर हजुर। अहिले जस्तो धरानमा चाहिँ स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङजीको पनि चर्चा परिचर्चा धेरै छ नि।
हजुर हजुर, उहाँ पनि एकदम राम्रो मान्छे लाग्नुहुन्छ, अब लाग्छ। युथले चाहिँ धेरै सपोर्ट गरेको देखिन्छ उहाँलाई।
हजुर, त्यसबाट तपाईँहरूले पनि पाठ सिक्नुपर्ने अथवा तपाईँहरूको पार्टीले पनि पाठ सिक्नुपर्ने स्थिति चाहिँ देख्नुहुन्छ तपाईँ पनि?
यो एकदमै ओभियसली नै यो अब पार्टी मात्रै नभएर व्यक्ति होइन, व्यक्ति चाहिँ राम्रो हुनुपर्ने रहेछ र पार्टीप्रति आम मानिसको चाहिँ वितृष्णा भएको जस्तो भान भइरहेछ।
हजुर, तपाईँहरूलाई पनि अनुभूति हुन थालिसक्यो।
हजुर हजुर हजुर।
ओहो, ल
अब विगतमा चाहिँ राम्रो काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ पाठ अब राम्रो दिएको जस्तो लाग्छ, लेसन।
हो, धेरै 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 सकारात्मक सोच रहेछ तपाईँको।
हजुर,
अब यता अर्को हाम्रो दिदी पनि हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम के होला?
नमस्कार, मेरो मिना श्रेष्ठ।
मिनाजी। हजुर, के छ, तपाईँ चाहिँ कुन पार्टीको कार्यकर्ता या शुभेच्छुक के हुनुहुन्छ?
म चाहिँ नेपाली काङ्ग्रेसको।
ए, योपालि के छ धरानमा गठबन्धनले जित्ला?
यसचोटि चाहिँ सायद आउँछ जस्तो लागिरहेछ हाम्रै
होप गरौँ।
हजुर हजुर।
यसचोटि।
र अब अहिले मैले अघि उहाँलाई पनि त्यही प्रश्न गरेँ, हर्क साम्पाङजीले पनि निरन्तर पछ्याइराख्नु भएको छ होइन? अहिले चाहिँ धेरै मतान्तर देखिएको छैन, 500-700 मात्रै देखिएको छ।
अहिले यस युवाहरूको चाहना चाहिँ यस हर्क साम्पाङपट्टि नै छ होइन।
हो हजुर।
हेरौँ अब नतिजा कस्तो आउँछ होइन।
जे होस्, तपाईँहरू नेपाली काङ्ग्रेसकै कार्यकर्ता भएर भन्दाखेरि पनि हजुर, उहाँहरूले जुन खालको, उहाँले भनौँ न हर्कजीले जुन खालको अग्रता लिनुभएको छ र जनताको मत उहाँले आफूप्रति आकर्षित गर्नुभएको छ नि, त्यसले चाहिँ तपाईँहरूलाई अलिकति सचेत चाहिँ गरायो।
एउटा हजुर, उहाँले चाहिँ अब यो धरानमा चाहिँ एउटा पानीको समस्या छ मेन होइन।
हजुर,
अब उहाँले चाहिँ पानीको विषयमा बार बार उठाइराख्नु भएको कारणले गर्दा पनि अलिकति जनताले, धरानको जनताहरूले चाहिँ त्यहीमै फोकस गरेर चाहिँ उहाँलाई चाहिँ अलिकति भोट आएको जस्तो पनि लाग्छ मलाई होइन।
ल
इनकेस उहाँले जित्नुभयो भने होइन, उहाँले गर्नुभएका बाचा प्रतिबद्धताहरू चाहिँ नबिर्सिकन आफ्नो अब पदमा बसेर होइन, अब जनतालाई के
हजुर हजुर,
जित्दै गर्दाखेरि
के भन्नुभएको थियो भन्ने कुरा चाहिँ उहाँले चाहिँ नबिर्सिकन भन्नुहोला भन्ने हाम्रो सम्पूर्ण धराने आमवासीको चाहिँ आग्रह गर्न चाहन्छौँ।
हो हो,
चाहना छ होइन,
हजुर हजुर,
हाम्रो चाहना त्यही हो।
चाहना हो।
र
उहाँले धेरै कुराहरू भन्नुभएको छ। हामीमा एकजना गएर एक्लै धरान घुम्नुभएको हामीले देखिरहेको छौँ, एउटा पछाडि ब्याग बोकेर होइन। त्यसरी नै अब कुर्सीमा पदमा बसेपछि अब त्यो नबिर्सेर अब आफ्नो म कुन धरातलबाट आएको भन्ने कुरा चाहिँ नबिर्सिनु होला, हामी यही भन्न चाहन्छौँ। आगामी दिनमा उहाँको अब उहाँलाई पनि अब जितको अग्रिम शुभकामना।
हजुर, हस्, हजुरको शुभ नाम चाहिँ के भन्नु?
मेरो सरिता मोक्तान हो, घर 16 नम्बर।
ए ए ल, हस्, धन्यवाद यहाँहरूलाई है, धेरै धेरै धन्यवाद। हजुर
आउनु नि भाइ, विश्व लिम्बू होइन, एउटा फोटो खिचौँ ल तपाईँ।
हजुर हजुर हजुर। ए ल, म एउटा छोटो लिइहाल्छु अनि आउँछु ल। ए नमस्कार, नमस्ते। हजुरले थोरै हाम्रो दर्शकले हेरिराख्नु भएको छ, केही जानकारी गराइदिनुहोस् अहिलेको अपडेट यहाँकै बारेमा पनि। हजुर किशोरज्यू।
मैले अपडेट गराउनु र म त बरु त्यो मतदान अधिकृतलाई लिनुहोस् न अपडेट त, मलाई कहाँ लिनुहुन्छ त?
हजुर हजुर हजुर, होइन होइन, हजुरले अहिलेको जुन मत परिणाम आइरहेको छ यसलाई कुन तवरले हेरिराख्नु भएको छ?
मलाई त अरू केही छ भने भन्नु होला। मैले त होइन सकारात्मक तरिकाले लिइरहेको छु।
हजुर
जनताले होइन हाम्रो गठबन्धनलाई नै चाहिँ विजय गराउने एउटा चाहिँ त्यो किसिमको चाहिँ मतहरू अहिले चाहिँ गणनामा हामीले देखिरहेका छौँ।
हजुर, हो,
त्यसो भएको हुनाले पनि अब चाहिँ धेरै बाँकी छ।
हजुर
अहिले हाम्रो अलिकति सानो वार्डहरू अलिकति धेरै वार्ड चाहिँ ठुलै नै हो, तर अलिकति मत सङ्ख्या कम भएको वार्डहरूमा अहिले हामी चाहिँ अहिले गणना भइरहेको छ।
हजुर,
त्यसो भएको हुनाले पनि अब अझै केही समय हामीले कुर्नुपर्ने अवस्थाहरू छन्, तर गठबन्धनको पक्षमा यसपालि विजय सुनिश्चित छ।
कुर्नुपर्नेछ पक्कै पनि। हजुर, तपाईँको अग्रता कायमै रहेको देखिन्छ। तपाईँलाई दोस्रो स्थानमा फेरि पनि पछ्याइरहनु भएको छ हाम्रो हर्क साम्पाङजीले। उहाँको बारेमा तपाईँको केही टिप्पणी छ?
छैन मेरो केही पनि टिप्पणी, उहाँ पनि उम्मेदवार हो, मेरो टिप्पणी केही छैन।
हजुर
मेरो उहाँलाई पनि शुभकामना नै हो।
हजुर, एकदम सकारात्मक सोच र यहाँले आफूले जित्छु भन्नेमा कतिको विश्वास लागिराखेको छ अहिलेको अग्रतालाई हेर्दा?
म जित्छु भनेर नै लडेको हो नि त, उठेको हो नि त, त्यही कारण म जित्छु भन्ने कुरामा म ढुक्क छु।
हजुर हजुर, धरानका कतिपय समस्याहरूको बारेमा बार बार उठ्ने गर्छ, खानेपानी, सडक लगायतका कुराहरूमा। यो कुरामा तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ जित्नुभयो भने?
अनि यो धेरै कुरा बोलेर हुँदैन, भोलि रिजल्ट लिएर भोलि फिल्डमा काम गर्ने कुराहरू हो।
हजुर हजुर
म चाहिँ काम गर्ने कामकर्मी परेँ, त्यही भोलि म तपाईँलाई काम गरेर देखाउने, म त्यतिखेर नै तपाईँलाई त्यो जानकारी गराउने।
हजुर, हस्, यहाँलाई शुभकामना र समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका मेयर पदका गठबन्धनका तर्फबाट उम्मेदवार किशोर राई, जोसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। र जे होस्, धरानको यो माहौल यहाँहरूलाई हामी क्याप्चर गरिरहेका छौँ, देखाइरहेका छौँ र मतगणना जारी रहेको छ अहिलेसम्म छ।
अलिकति रेस्टमा छु र बेलुका चाहिँ युट्युबबाट हामी सदैव लाइभ आउँछौँ बेलुका 7 देखि 8 बजे।
हजुर, हस्, आज कुन युट्युब च्यानलमा कसरी हेर्न सक्नुहुन्छ?
हाम्रो Action Nepal online TV, Action Nepal online टिभीबाट बेलुका 8 बजे हामी चाहिँ समग्र सम्पूर्ण यो चाहिँ यो महानगरपालिकाहरूकोमा चाहिँ विशेष रहेर हामी लाइभ गर्छौँ।
हस्, धन्यवाद जीवनजी, निलेश भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र धरानको अहिलेको पछिल्लो अपडेट यहाँलाई दिइहाल्यौँ र मेयर पदका एकजना उम्मेदवार किशोर राईज्यूसँग पनि छोटो मिठो संवाद गऱ्यौँ। यहाँहरूले यो लाइभ हेरिदिनु भयो, सेयर गरिदिनु होला। थप अपडेटको लागि चाहिँ एक्सन नेपाल अनलाइन टिभीलाई यहाँहरूले सब्सक्राइब गर्नुहोला, हेरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।